Hello everyone, welcome to my another video. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। So after 2-3 days, after 1 week, जति दिन भए पनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ दिनको साथमा। अनि हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ म नै हृदयदेखि नै। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने please do like, share, comment and subscribe to my channel guys. अनि today I am really happy and excited, किनभने चाहिँ सरी, यो चाहिँ मैले फ्राइडे बेलुका बनाएको भिडियो हो। सो अहिले चाहिँ एकदमै धेरै नै नाइट भइसकेको छ। सो मैले चाहिँ हजुरहरूको सामु यो भिडियो लिएर आएको छु। सो आज चाहिँ यो के को बारेमा हो भनेर चाहिँ हजुरहरूले जान्न चाहनुहुन्छ भने चाहिँ म भन्दैछु। सो आज चाहिँ म चाहिँ बिस्तारै बोल्छु होइन। आज चाहिँ के अरे बेलुकी हो क्या, नाइट। अनि त्यसपछि भोलि चाहिँ मामुको बर्थडे छ होइन। अनि त्यसमाथि झन् धेरै खुसी चाहिँ डबल खुसी क्या, डबल ह्याप्पी। वान चाहिँ मम्मीको बर्थडे अनि second my husband is coming Nepal after 14 months, 15 months होइन। अनि भिडियोबाट नै welcome back to Nepal my dear husband. So really happy and excited, excitement होइन, एकदम धेरै खुसीको एक्साइटमेन्ट। अनि त्यसपछि खुसीको माहौल छ। अनि त्यसपछि हजुरहरूले अन्तिमसम्म हेर्न नबिर्सिनु होला। सो स्किप पनि नगरिदिनु होला भिडियो, अन्तिमसम्म हेर्नु होला बट स्किप नगरिकन। ओके, सो म चाहिँ भन्दैछु भोलि चाहिँ मम्मीको बर्थडे हो, बाहिर हुनुहुन्छ त्यही भएर सुन्नुहुन्छ, त्यही भएर म बिस्तारै बोलिरहेको छु। अनि भोलि चाहिँ मामुको बर्थडे हो। सो आज बेलुकी 12 बजे चाहिँ हामी विस गर्छौँ होइन। सो म चाहिँ अलार्म राख्छु। सो त्यसको लागि चाहिँ मेरो भाइ क्यानाडामा छ। अनि त्यसपछि म चाहिँ यहाँबाट कल गर्छु भाइलाई। अनि त्यसपछि भाइले के भनेको छ भने नेपालको 12 बजे मलाई कल गर्नु, अनि त्यसपछि हामी सँगै विस गर्नुपर्छ भनेको छ क्या। सो भाइको र मेरो प्लान चाहिँ, अनि त्यसपछि भाइको र मेरो प्लान चाहिँ त्यो छ। अनि ओके भनेको छु कि मैले चाहिँ। अनि त्यसपछि हामी चाहिँ 12 बजे विस गर्नेवाला छु मम्मीलाई। अनि एकदम धेरै एक्साइटमेन्ट एकदम धेरै भइराखेको छ। अनि सो मेरो बुढा चाहिँ भोलि नेपालको बिहान 11 बजे नेपालमा ल्यान्ड हुन्छ। सो म चाहिँ 10:30 बजे एयरपोर्ट पुग्नुपर्छ। Yes guys, and I will show you all these scenes in my video. Okay, so अहिले चाहिँ म नि हजुरहरूलाई पनि देखाउँदिनँ त्यो सरप्राइज, भोलि हजुरहरूको लागि पनि सरप्राइज हुनेछ। So yes guys, let's meet tomorrow. Stay tuned guys. Yes guys, अनि 12 बज्न आँटिसक्यो होइन। अनि म चाहिँ के गर्छु भने नि, ट्याक्कै मम्मीको फोनबाट म के अरे भाइलाई कल गरेर अनि त्यसपछि म मम्मीलाई विस गर्नेवाला छु। किनभने मेरो मोबाइलबाट भिडियो गर्नु पऱ्यो नि त रियाक्सन हेर्नलाई। अनि 12 बज्न आँटिसक्यो, मम्मीको बर्थडे हो आज चाहिँ। सो कति बजिसक्यो हेरौँ ल। 11:52 भइसक्यो है। अनि भाइलाई थाहा दिनु पऱ्यो नि, भाइ उठेको छ कि छैन भनेर भाइलाई इन्फर्म गरौँ ल। सुरुमा चाहिँ मम्मीको बर्थडे छोरा भनेर छ।
अब मैले म्यासेज गरिसकेँ, म्यासेजको रिप्लाई दिन्छ होइन, अनि त्यसपछि कल गर्नुपर्छ। I am so excited today. आज मम्मीको बर्थडे हो। Happy birthday to you, happy birthday to you, happy birthday to dear mama, happy birthday to you. है त, म्यासेजको रिप्लाई आइसक्यो। चुप लागेर बस क्रिस्ट होइन, मैले भिडियो बनाइरहेको छु क्या।
त्यो
Mama, mummy, mummy, happy birthday to you, happy birthday to you, happy birthday to dear mama, happy birthday to you, happy birthday,
Happy birthday.
मेरो बच्चा।
happy birthday, happy birthday, happy birthday.
Happy birthday, happy birthday.
Thank you मेरो बच्चा, thank you मेरो छोरी।
अनि आँखा छोपेर यता आउनु छिटो। ए गाइस, म चाहिँ हजुरको सामु गिफ्ट दिँदैछु होइन, भाइले नभ्याउने भएर चाहिँ म भाइको छेउमा चाहिँ गिफ्ट दिन्छु मम्मीलाई। सो यो छ, यो छ। सो let's go. एकछिन ल, एकछिन ल ममा, यता बस्नु त, उता खाटमा बस्नु। म भाइलाई रियाक्सन देखाउनु लाग्यो, भाइले अहिले नै गर्नु भने आँखा चाहिँ मेरो के भयो? एकछिन एकछिन, सरी सरी,
आँखा छोप्नु तपाईँ आफ्नै हातले, आफ्नै हातले छोप्नु।
यसो गर्नु हो, त्यसो गर्नु। अनि एउटा हातले चाहिँ तपाईँ हात छाप्नु ल, तपाईँलाई उ गर्छु। अनि त्यसपछि यहाँ भिडियो पनि खिच्नुपर्ने छ क्या झन्, मैले रियाक्सन हाल्नलाई। एकछिन ल, क्रिस्ट, ओइ क्रिस्ट हेर्न।
अँ हो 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 हो। पहिला त्यो नदेखाउनु न, अरू चाहिँ नदेखाउनु न, अरू चाहिँ नदेखाउनु।
हेलो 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 लेडिज, होइन
हो हो।
Thank you,
happy birthday आमा।
उता पनि हेर्नु, क्यामेरा पनि।
thank you,
आँखा चाहिँ म फेरि ल, फेरि आँखा खोल्नु,
ल लिनु आमा, ल।
लिनु ल।
thank you, thank you मेरो
happy birthday आमा।
अब यता बस्नु, उता बस्नु।
बच्चा।
अनि उता के भयो भयो, आँखा खोल्नु, यता यता म भेटा।
प्रभु धन्यवाद, thank you मेरो बच्चा। कसले तिमीहरू दुईजनाले
उता हेर्नु, त्यहाँ भिडियोमा
कहाँ आओ? कसले?
क्रिसले मात्रै,
क्रिसले त
not me.
कहाँबाट कसरी?
म अहिले भन्छु, तपाईँको एक्सप्रेसन मात्रै देखाउनु। आँखा चिम्म फेरि, फेरि आँखा चिम्म, आँखा चिम्म, आँखा चिम्म, जस्ट आँखा चिम्म कि छिटो न, सुत्नुपर्छ कि मलाई फेरि निन्द्रा बिग्रिन्छ, तपाईँको पनि बिग्रिन्छ कि।
Thank you मेरो। अब के छ?
यो यतिकै यहाँ राख्नु न, फ्याट्ट पुत्त। ल आँखा चिम्म सबै, आँखा खोल्नु, आँखा खोल्नु, आया आँखा खोल्नु।
अब के गर्ने? ओए
यता यता यता, Show me your reaction.
ओइ ओइ, यो के हो?
What is this? This is gift.
ए आमा भयो।
क्रिसको बर्थडे, क्रिसको बर्थडे र क्रिसको अब तपाईँलाई गिफ्ट।
ए आमा, मेरो बच्चा।
क्यामेरामा सो गर्नु न, चक्लेट चक्लेट सो गर्नु न।
आमा, ए आमा भयो। आमा,
पुऱ्याएर मजा बिस्तारै खानु, धेरै नखानु तर खानु तपाईँलाई डेरी मिल्क।
चारवटा, ओ गड, सो here चारवटा छ गाइस, चारवटा,
आमा,
नट दुई तिनवटा, भित्रको चारवटा बक्सै चारवटा छ।
Thank you मेरो छोरा।
धन्यवाद तपाईँलाई नि, ह्याप्पी बर्थडे।
रुनु भयो, रुनु भयो।
ए आमा हो, किन रोक्नु? रातिको 12 बजे त्यहाँ बर्थडेको सुरुमै
त्यही भएर सुरुमै रोको कि त छैन नि त, अनि स्पेसली त तेरो याद आयो क्या।
रुन पाइएन।
Thank you मेरो छोरा।
कस्तो लाग्यो? पुऱ्याएर खाने फेरि
1 2 3 4।
खाने
ल, ह्याप्पी बर्थडे वान सेकेन्ड मेरो मम्मालाई। मेरो मम्मा रुनु हुँदैन, बर्थडेको दिन हो।
भोलि अझ हुनुहुन्छ।
Thank you, thank you मेरो छोरी, thank you.
Welcome.
तिमीलाई नि हो, धेरै धेरै thank you. तिमीले त्यत्रो यता मैले भनेको जसरी नै प्लान गर्नुभयो, सँगै गर्नुभयो, राम्रै गर्नुभयो।
तिमीलाई थाहा थियो आमाको बर्थडे?
हजुर,
आमाको बर्थडे थाहा थियो?
कहाँ यता 10 दिन अगाडिदेखि तपाईँको चक्लेट दियो, चक्लेटको लागि उता यता गर्दा गर्दा मैले आफ्नो प्रगति देखाउनु यति त अब हो यति त।
Wow wow wow. Specially मम्मीको चाहिँ, मम्मीले चाहिँ डेरी मिल्क भनेपछि मरिहत्तै गर्नुहुन्छ, अनि त्यही भएर चाहिँ यसपालि भाइले एकदमै नै ठुलो नै सरप्राइज।
मलाई त तिमीलाई मेरो बर्थडे पनि थाहा छैन होला, त्यहाँनिर कामको यताउतामा बिर्स्यो होला भन्ठानेको नि मैले त। त्यही पनि
बिर्सिन्छ मेरो आमाको बर्थडेमा बिर्सिन्छ नि।
तिमीले विस नगरेको भए पनि आमाले त चित्त दुखाउने थिएन क्या, तिमीलाई थाहा छैन होला बिर्स्यो होला भन्ठान्दै बसेको थियो क्या। अनि त्यही पनि तिमीसँग खर्च के छ कस्तो छ भन्ठान्दै त्यो गरेको थियो। Thank you, thank you मेरो छोरा, मेरो छोरी, thank you, love you मेरो बच्चा, लभ you.
Welcome. ल, Happy birthday one second.
तिमीहरूको सरप्राइज भन्दा नि मेरो लागि यो माया काफी भयो।
चुप लाग्नु, चुप लाग्नु, ल भयो। सुरुमै बर्थडेको सुरुमै गाइस, बर्थडेको सुरुमै रोएपछि काम चाहिँ अनि के हुन्छ पछि, झन् भरे कति रुने होला।
मलाई चाहिँ तिमीहरूको मायाले नै कति त्यो भयो, यति
ल, भाइको माया हो यो होइन, एउटा भाइ छैन र नि भाइले मलाई यस्तो मजाले होइन, यस्तो मजाले एक्सप्लेन गरेको थियो, यसरी एडजस्ट गर्नु, यस्तो गर्नु, उस्तो गर्नु भनेर। त्यो कुरा मैले पुरा गरेँ।
सबै तिमीले यसरी अनि आमा प्लान गरेको थियो।
प्लानै क्रिसको हो अनि।
अस्तिको वर्ष यता भर्खर भर्खर आएर के दिएको थियो के?
सो मम्मीको रियाक्सन त देखिहाल्नुभयो होला। So I will see you in अहिले पछि। So yes guys, stay tune. So guys, अनि त्यसपछि चाहिँ मम्मीले किचनमा आफ्नो ज्वाइँको लागि के बनाउनु भएको छ म हजुरहरूलाई देखाउँछु है त। खसीको मासु, ए कस्तो मिठो देखेको गाइज, हेर्नुहोस् त। औ एकदम मिठो देखेको छ। म चाहिँ हजुरहरूलाई चलाएर पनि देखाउँछु है त। सो हेरिदिनु होला, एकदमै वाउ स्पेसल। स्मेल त झन् यस्तो बबाल आएको छ नि, एकदम मिठो आएको छ। एकदम मिठो तरिकाले उहाँले बनाइदिँदै हुनुहुन्छ आफ्नो प्यारो ज्वाइँको लागि। I am so excited. I am really excited guys. अनि त्यसपछि म चाहिँ हजुरहरूलाई एउटा फोटो दिन्छु। त्यहाँबाट चाहिँ मैले एउटा फ्लाइट टेन्डर्स 24 भन्ने एप्स चाहिँ हजुरको हुन्छ। त्यो एप्समा चाहिँ हजुरको मान्छे अब हजुरको आफ्नो मान्छे बाहिर जाँदै हुनुहुन्छ या नेपाल आउँदै हुनुहुन्छ, हजुरहरूले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो म चाहिँ एउटा मेरो लाइक मैले हेरिराखेको थिएँ नि त त्यहाँबाट मेरो हस्बेन्डलाई चाहिँ आउँदै गरेको, अनि त्यसपछि त्यो चाहिँ म एउटा फोटो हजुरहरूलाई राखिदिनेछु क्लियरली ठुलो पालेर। अनि त्यसपछि त्यो चाहिँ हजुरहरूले हेरेर मजा लिन सक्नुहुन्छ। अनि भिडियो चाहिँ राख्न सक्दिनँ होला, तर फोटो चाहिँ राखिदिनेछु अनि हजुरहरूले हेर्नु होला, माया गरिदिनु होला। सो अनि उहाँ चाहिँ आउनलाई अब मात्र 3 घन्टा बाँकी छ। आफ्टर 3 आवर्स म उहाँलाई भेट्छु नेपालमा with me and with his baby. ऊ चाहिँ पुरा मस्तले सुतेर खेलिराखेको छ होइन, पुरा मजा लिइराखेको छ ऊ चाहिँ। अनि म चाहिँ यहाँ एक्साइटेड भएर बसिराखेको छु। So yes guys, I will show you what I will do. Stay tuned. Hello, म फेरि पनि आएँ। सो अब चाहिँ म एयरपोर्ट जान लाटेको। सो एयरपोर्ट जानुभन्दा अगाडि त रेडी त हुनु पर्यो। सो म चाहिँ रेडी भएर हजुरहरूसँग भेट्न आउँछु है त। Stay tuned guys. Yes guys, I am ready. अनि म चाहिँ एकदमै झकास तरिकाले रेडी भइसकेको छु। सो अहिले चाहिँ ब्याकग्राउन्ड हेरेर म कहाँ छु भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। सो म चाहिँ मेरो रुममा आएको छु। फाइनली म चाहिँ मेरो रुममा आएँ। अनि त्यसपछि रुममा आएर लुगाहरू यतै थियो, अनि रेडी भएँ, मेकअप सेकअप गरेर उतैबाट गएर आएको। अनि त्यसपछि लुगा मात्रै लाउनु बाँकी थियो, सो लुगा पनि लगाएँ। How I am looking, please comment down below. अनि म चाहिँ कस्तो देखेको छु हजुरहरूले भनिदिनु होला। अनि सो अब चाहिँ म मेरो आउटफिट हजुरहरूलाई देखाउँछु है त। So be ready. So आजको मेरो आउटफिट चाहिँ यो रहेको छ, ढाँटारान। यो चाहिँ पस्मिनाको कुर्ता हो। यो चाहिँ मेरो आउटफिट। अनि त्यसपछि सुज चाहिँ मेरो यस्तो छ, यस्तो छ। अनि त्यसपछि मेरो लुक्स यहाँ छ, मेरो लुक्स, मेरो आउटफिट यो छ। So I am going now. Airport जान लागिराखेको छु। अनि मैले चाहिँ ट्याक्सीहरू सबै बोलाइसकेको छु। सो अहिले चाहिँ भने 9:25, 9:30 भइसकेको छ, 9:30 भयो। अब let's go, let's go, let's go. साँच्चै। अनि अर्को कुरा चाहिँ मैले खास म रुममा आएको कारण चाहिँ एउटा चाहिँ के पनि हो भने मैले रुम चाहिँ सानो डेकोरेट गर्ने भनेर सोचेको थिएँ। फेरि झ्यामझुम मलाई यहाँ चाहिँ अलिकति राम्रो देखिँदैन जस्तो लाग्यो। सो मैले चाहिँ डेकोरेटको लागि यो दुईवटा रोज लिएर आएको छु। अब चाहिँ म यसले डेकोरेट गर्छु थोरै। सो डेकोरेट गरेको पनि म हजुरहरूलाई देखाउँछु है त। Stay tune. So मैले त्यति साह्रो डेकोरेट त गरिनँ होइन, सिम्पल फ्लावर मात्रै राखेको थिएँ। त्यही दुईवटा अघि देखाएको फ्लावर चाहिँ मैले यसरी राखिदिएँ, टक्क। अब त्यहाँनिर डल छँदैछ, अनि किन डेकोरेट गरिराख्नु पऱ्यो जस्तो लाग्यो। अनि त्यसपछि त्यही भएर सो मैले चाहिँ यसरी उ गरेको छु, मेरो रुमलाई चाहिँ यसरी डेकोरेट गरेको छु। अनि त्यसपछि अब चाहिँ जानुपर्छ। म चाहिँ सुरुमा यहाँबाट चर्चमा जान्छु, अनि त्यसपछि ड्राइभर ट्याक्सीलाई म यहाँबाट चर्चमा बोलाउँछु, अनि ठ्याक्कै टाइममै आइदिनुहुन्छ। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट जानेछौँ। म हजुरहरूलाई देखाउँदै गर्छु के के हुनेछ, के के हुन्छ भनेर। अनि फेरि अर्को कुरा चाहिँ गाइस, म के पनि भन्छु भने मसँग बेबी हुन्छ होइन, त्यही भएर बेबीले कुनै टाइममा खिच्न देला नदेला होइन, त्यो कुरा चाहिँ म अहिलेदेखि नै सरी भन्न चाहन्छु, किनभने मसँग बेबी पनि जाँदैछ, बेबी म, अनि त्यसपछि अहिले फेरि हातमा बुके पनि हुन्छ, अनि अर्को कुरा फेरि बेबी पनि हुने भयो क्या, बेबी पनि हुन्छ थम्बनेल। अनि सो अनि बेबी पनि हुन्छ, अनि त्यही भएर फेरि अलिकति अप्ठ्यारो हुन्छ क्या, अनि त्यही भएर चाहिँ म खिच्छु खिच्दिनँ I don't know, कस्तो राम्रो देखेको I don't know, but yes सक्दो म सबै कुराहरू लिएर आउने गर्नेछु। सो हजुरहरूले हेरेर माया गरिदिनु होला है त। सो म धेरै बोलेको छु अनि बिहानदेखिको भिडियोमा चाहिँ अलिकति धेरै नै भइसकेको छ। सो म चाहिँ थोरै कम बोल्ने कम गर्छु अनि धेरै देखाउने प्रयास गर्छु है त। So let's go into the video, stay tuned guys. So yes guys, अब चाहिँ हामी हिँडेको, बेबी चाहिँ यहाँ छ अनि हामी चाहिँ जान लागेको। So we are so excited today. So जाउँ ल गाइस।
बजे ल्याउनु हुने रे?
11 भनेको छ तर।
11 बजे ल्याइ।
सो गाइस, उसको बाबा चाहिँ ल्यान्ड हुनु भइसक्यो अनि हामी चाहिँ यहीँ छौँ अहिलेसम्म। यो कुन ठाउँ अरे अङ्कल?
यो गौशाला।
गौशालामै छौँ। सो फरक परेन, अब चाहिँ हामी जाँदैछौँ, एकैछिनमा पुगिहाल्छौँ रे। सो अनि अब हामी चाहिँ मोड गर्ने पालो आउँदैछ। त्यसपछि we are so excited, safely land भयो। मैले चाहिँ कहाँबाट हेरेको भने हजुरहरूलाई मैले भनिसकेको छु, फ्लाइट टेन्डर 24 एप्स हुन्छ, त्यसमा चाहिँ गएर हेर्न सक्नुहुन्छ, ल्यान्ड भएको थाहा हुन्छ। सो ल्यान्ड भइसकेको छ अनि अब चाहिँ हामी पुग्नु पुग्नु थालिसक्यौँ। Let's go there अनि त्यसपछि म हजुरलाई देखाउँछु ल। बाई बाई सानो, बाई भनिदेऊ।
मेरो मम्मीले के
हामी चाहिँ फाइनल्ली एयरपोर्ट आइपुग्यौँ। बेबी ऊ एयरपोर्ट आइपुग्यौँ। यसले चाहिँ लास्टै दुःख दिइरहेछ गाइज है। अनि ठ्याक्कै आइपुगे पनि हामी। अब हामी भित्र छिर्छौँ एयरपोर्टभित्र। ए हेर न सानो, ऊ चाचा, ऊ चाचा, ऊ चाचा, ऊ एयरपोर्टभित्र छिर्यौँ। अब हामी पापालाई लिन जाने। ऊ
कोरियाको लेन भयो, कोरियाको लेन भयो।
कोरियाको प्लेन ल्यान्ड भयो भयो भयो। सो गाइज, अब चाहिँ बेबीले दुःख दियो अनि त्यही भएर अब चाहिँ हामी डाइरेक्ट उहाँसँग भेटेपछि हामी आउँछौँ ल। बाई। हेर यहाँ दुःख दिएको, दुःख दिएको सानोले।
भोक लाग्यो कि?
छैन भोक लागेको त। Stay tune guys, stay tune. एयरपोर्टको scene चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ घुमी घुमी देखाइरहेको छु हजुरहरूलाई। एकदमै खतरा छ। मैले चाहिँ एयरपोर्ट आएपछि यस्तो खुसी लाग्छ नि। म चाहिँ यहाँनिर हेर्दैछु होइन, देखाइरहेको छ। अनि त्यसपछि बाबुको ल्यान्डेडै भएको रहेनछ, ल्यान्ड भएको होला भन्ने ठानेको थिएँ, ल्यान्ड भएको होइन रहेछ। So I'm waiting for him. Uncle चाहिँ यहाँ हुनुहुन्छ, बेबीलाई लिएर बसिराख्नु भएको छ अनि म चाहिँ यहाँ छु। गड, कस्तो एक्साइटेड हुने क्या है, त्यो लिन आउनु पऱ्यो यताउता भनेर। बेबी। सो यस गाइस, अहिले भेट्छु है। सो यस गाइस, हामी चाहिँ आएर अनि एकछिन रेस्ट गऱ्यौँ र रेस्ट गरेर चाहिँ यता सिधै मम्मीहरूकोमा आएको। अनि त्यसपछि हामीले केक पनि अर्डर गरिसकेको छौँ। सो केक आउँदैछ अनि गिफ्ट साटासाटको कार्यक्रम छ, हजुरहरूले हेर्नु होला, माया गरिदिनु होला। एकदम रमाइलो रमाइलो आउँदैछ अब चाहिँ, अबको भागहरू चाहिँ। सो स्टे ट्युन गाइस। फेरि पनि आइसकेको छौँ। सो अहिलेलाई चाहिँ तत्कालै अहिलेलाई चाहिँ मम्मी र पापालाई हामीले सानो गिफ्ट लिएर आइदिएको छौँ। त्यो गिफ्ट चाहिँ डिस्ट्रिब्युट गर्दैछौँ। सो त्यसको लागि चाहिँ हेर्दै गरिदिनु होला। भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला।
लाइक कमेन्ट।
मम्मी र पापालाई नै।
तपाईँलाई पनि रहेछ मम्मीसँग।
हामी दुईजनाको तर्फबाट तपाईँहरू दुईजनालाई
कहाँ खै मेरो बर्थडे
अँ प्रभु धन्यवाद।
यो गिफ्ट
के हो यस्तो, के हो यस्तो?
खोलेर हेर्न, कुन गिफ्ट के गिफ्ट हो।
चक्कु ल्याऊ,
ल मेरो भन्दा नि
यामा भयो
काट्ने कुरा ल्याऊ।
तिम्रो बर्थडे गिफ्ट हो यो।
लिएर बासी मात्रै हुन्छ।
दुईजनालाई भनेको छ नि त बाउ। लु लु खोलिहाल्नुपर्छ नि गिफ्ट भन्ने कुरा त।
अनि केक पनि यहाँ छ है त गाइज, हाम्रो केक पनि आइसकेको छ। सो हामी चाहिँ केक पनि काट्छौँ।
के केक भन्दा नि यहाँ गिफ्ट हेर्न चाहिँ हतार भयो।
गिफ्ट हेर्नु होला बिस्तारै बिस्तारै।
के होला यस्तो ठुलो,
सो केक काट्नुभन्दा पहिले नै हामीले केक डिस्ट्रिब्युट गऱ्यौँ, किनभने चाहिँ हामी अलि
यस्तो गिफ्ट गर्न खोजेको कि यहाँ छामेर।
फेरि धेरै धेरै काट्ने कुरा ल्याउनु, काट्ने कुरा ल्याउनु।
नाति तिमीहरूको पनि के हो त नि हौ?
नाति, मेरो नाति विशेष गरेर बाबासँग रमाउँदै हो।
कति
बाबासँग रमाउँदै हो।
अनि अर्को गिफ्टहरू चाहिँ बिस्तारै डिस्ट्रिब्युट हुन्छ होइन। पहिला यो गिफ्टको उद्घाटन गरौँ।
होइन योभन्दा अर्को नि छ कि यामा हो।
काट्नु
लाइफ हो र छोरी, लाइफ हो।
हजुर लाइभ होइन, युट्युब
ए यो
बिस्तारै बिस्तारै
खोयो।
चक्कु चाहिँ के अरे कैँची चाहिँ गरेको होला। वा फर्काउँ क्या फर्काउँ।
त्यो काट्नु पर्दैन, त्यो काट्नु पर्दैन, त्यो काट्नु पर्दैन।
वाउ, गिफ्ट चाहिँ ओपनिङ हुँदैछ।
राइस कुकर। ए आमा, ल प्रभु धन्यवाद।
गिफ्ट वाउ। ल तपाईँहरू दुईजनाको लागि यो चल्दैन।
आमा राइस कुकर लिएर आएको।
ल गिफ्ट चाहिँ
ओ
ल
राइस कुकर हजुरहरूलाई।
प्रभु धन्यवाद धन्यवाद।
मम्मीलाई गिफ्ट चाहिँ खतरा आएछ ल।
अनि अर्को गिफ्ट छ यहाँ छ हामीसँग अर्को गिफ्ट।
ए आमा, प्रभु धन्यवाद।
त्यहाँभित्र अर्को,
ल बाबुलाई पनि दे. यहीँ
यहाँभित्र अर्को गिफ्ट पनि छ।
के हो यस्तो अर्को गिफ्ट?
ल मेरो फोन आएछ, मैले मेरो फोन आएछ तपाईँलाई,
अर्को
आमा के हो?
यसो मेरो फोन आएछ तपाईँको।
यो
सुन्नु यहाँ कस्तो मजा लागिरहेको छ कि यो सबै सेन्ट।
चारवटा सेन्ट होला। अनि यसलाई चाहिँ
प्रभु धन्यवाद।
अब अर्को गिफ्ट
यो अलिक ठुलो, अलिक अस्ति हाम्रो भन्दा अलिक ठुलो होइन यी, अलिक ठुलो जस्तो लाग्यो।
अँ ठुलो जस्तो लाग्यो यहाँ
म राख्नु न त्यो। आँखा चिम्म, आँखा चिम्म है मम्मी, आँखा चिम्म गर्नु।
एकछिन।
तपाईँको लागि यो गिफ्ट छ होइन, पापाको लागि यो गिफ्ट होइन,
ल धन्यवाद।
वाउ,
अनि अहिलेलाई तपाईँलाई यो दुइटा तपाईँहरूलाई होइन। अनि आँखा चिम्म गर्नु मम्मी, मम्मी आँखा चिम्म गर्नु। Happy birthday to you.
Happy birthday to mummy.
बाबुको लागि, बाबुकोबाट आएको गिफ्ट हो यो।
के हो? वाउ
ओ के चिज हो यो? ज्याकेट। वा जाडो महिनामा लाउने।
वाउ वाउ वाउ।
ल ल लगाएर देखाइहाल्नु।
साइज त मिल्ला कि नमिल्ला नि?
अनि यो ज्याकेटमै नभुलिराख्नु, पहिला बस्नु, पहिला एभ्रिथिङ पछि गर्ने, बेलुका गर्ने।
होइन, भयो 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 के?
यहाँ बस्नु न, बस्नु न, के छिटो, I'm excited भने एकदमै।
छिटो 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 मलाई यहाँ लाउनु मन लाग्यो।
ल ल लगाउनु।
वाउ वाउ
अब कस्तो राम्रो देखेको,
ओके बेटर
यिमी त राम्रो देख्यो।
जाडो महिनामा,
वाउ, प्रभु धन्यवाद बाबु धन्यवाद।
कस्तो राम्रो, यत्तिकै पनि कस्तो राम्रो देखेको। ल बस्नु, यही लगाएर बस्नु ल, भिडियोमा यही लगाएर
जाडो महिनाको लागि चाहिँ सजिलै हुन्छ। अब नातिको फोटो खिच्ने हो यसले, तिम्रो फोटो खिच्ने हो मैले अब।
सानो चक्लेटहरू छ यो तपाईँहरू दुईजनालाई यो टेस्ट गर्ने, यो चक्लेट
के हो त्यो? के हो?
ल
एकदमै उ छ अरे, एक्स्ट्रा खालको छ अरे।
मिठो।
अनि यो ब्यागभित्र चाहिँ कफी नै कफी छ, सायद यो कफी एउटा झोलामा हाल्नुपर्छ होला।
जैसा पनि
सो अनि हामी हाम्रो अगाडि चाहिँ दुईवटा केक छ। अनि यो केक चाहिँ हामी वेलकमको केक चाहिँ
अब वेलकमको केक काटौँ त्यसो भए।
कफी पनि
काट्दैछौँ। अनि अर्को केक चाहिँ हामी अर्को गेस्टलाई बोलाएको भएर चाहिँ हामीले वेट गरिराखेको थियौँ।
ले छोरा, ले छोरा।
ल वेलकमको चाहिँ केक काटौँ।
सो वेलकमको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ।
ल ल ल बाबु चाहिँ अगाडि आउनु नि भनिसक्यो।
सो बाबु अगाडि बढिदिनु होला,
ल
ल हुन्छ,
तपाईँको लागि हो स्पेसली केक यो वेलकमको लागि।
गर्नु आउने फेरि
ल
यो राइस कुकर चाहिँ अलिक पछाडि नै गयो।
तपाईँको त्यो त्यसमा
धन्यवाद धन्यवाद।
स्ट्रबेरी केक चाहिँ मैले स्पेसल्ली अर्डर गरिदिएको थिएँ बाबुको लागि, वेलकमको लागि। सो आफ्टर 15 मन्थ्स उहाँ चाहिँ आफ्नो घर फर्केर आउनुभएको छ।
नयाँ
त्यसको उपलक्ष्यमा चाहिँ मैले एउटा सानो केक, अरू त ठुलो केक पनि गर्न सकिनँ, I'm really sorry.
होइन, ठुलो यही हो, ठुलो।
आज चाहिँ यो केक नै कट गरेर हामी सेलिब्रेट गर्नेछौँ। मम्मी आउनु
thank you बाबु,
okay ल
नयाँ यो ल
हेरेर आएको नि क्या खुसी लाग्यो।
कस्तो राम्रो देखेको छ, एकदम सुपर देखेको छ।
स्पेसल खतरा जसरी धेरै ठुलो खर्च गर्नुपर्छ।
ल बस्नु।
ल केमा
चार्जर। ल अब बेबी
अब
अनि
आगो त्यो लाइटर त्यो चाहिँ
यसरी जलाउ,
पड्काउने हो,
बर्थडेको लागि।
यसरी यसरी यताबाट जलाउने हो छोरी।
यहाँनिर लाइट बाल्ने, यहाँनिर आगो बाल्ने, त्यो त मुनिको त केही पनि।
ल ए
ल ओके, यो बालिदिनुहोस् होला पापाले चाहिँ। सो हामी चाहिँ अब तपाईँको यो हातमा यो छ होइन,
मुख घोच्छ है, आया हुन्छ।
ल, प्रभुलाई धन्यवाद।
यसपछि welcome.
अनि विशेष गरेर ज्वाइँ साहबलाई त्यो देशबाट अनि आफ्नो परिवारको साथमा प्रभुले फेरि पनि सुरक्षित साथ ल्याउनु भएको छ।
ल
अलि यता आउनु ठिक।
हामी ज्वाइँ साहबलाई परिवारसँग भेट गराउनु भएकोमा प्रभुलाई धन्यवाद दिएर ज्वाइँ साहबलाई welcome छ भनेर हामीले एउटा केक काट्ने छ खुसियालीमा प्रभुलाई धन्यवाद दिँदै। ल आउनुहोस्, हामी यो बालेर प्रभुलाई धन्यवाद दिएर हामी welcome गर्नेछ। यो हातले चाहिँ समाउनु, यो हातले समाउनु, यो हातले समाउनु,
ल ल ल
एकछिन बच्चालाई लाग्छ कि त्यही भएर बाबुले उचाल्नु।
त्यो हातले चाहिँ केक काट्नु। ल ल, प्रभुलाई धन्यवाद।
ल ल welcome
प्रभुले
ल, हामी केक
home, welcome back.
welcome
काट्नेछौँ।
Welcome बाबुलाई।
ल
Thank you, thank you सबैजनालाई।
family साथमा भेट गराउनु भएकोमा प्रभुलाई धन्यवाद एकदम।
ल धन्यवाद।
ल उ त्यो प्लेट ल्याउँछु ल।
हस् ल प्लेट लिएर आउनु र सबैजनालाई हातले खुवाइदिनुहोस् होला।
अनि पिठो ल्याउ माया,
अनि त्यसपछि यो चाहिँ साइडमा गयो, यो चाहिँ
चम्ची पनि ल्याउ माया, चम्ची पनि।
कस्तो सानो सानो प्लेट कि कस्तो प्लेट ल्याउँ?
जय सबलाई पहिला खुवाउने, त्यसपछि यसले पनि तान्नु हुन्छ नि, तान्नु हुन्छ नि।
साइडबाटै उ गर्दा हुन्छ। तान्दिनँ, केही पनि हुँदैन, फ्यामिली नै हो।
ल त्यहाँ आउँछ,
त्यही नै अब तिनजनाले खुवाइदिनु।
ए ऊ चाहिँ के धेरै छ कि क्रिम चाहिँ पख्ने त। ल ज्वाइँ साहबलाई पहिला, ल प्रभुले धेरै धन्यवाद।
हुन्छ।
ल ज्वाइँ साहबलाई।
ऊ त्यसले हात हाल्यो, ल लग्यो बच्चा।
Thank you बाबा।
अब मेरो नातिलाई पनि के गर्नु होला है,
नाइ नाइ नदिने, यस्तो हुँदैन,
नातिलाई नातिना हुँदैन।
ल छोरीलाई पनि।
त्यसलाई त दिँदैन।
ल ल ल ल मम्मीलाई ल।
Thank you.
ल thank you.
बाबुलाई नि, आमै बाबु स्पेसल हुनुहुन्छ।
ए बस्नु न मम्मी, तपाईँ किन उभिनु भएको?
Thank you.
आमा केक लाग्यो नि यसको हातमा।
मिठो रहेछ
केक मिठो छ।
टिस्यु ल्याइदिनु न मम्मी।
केक, मिठो छ नि, केक मिठो छ नि।
ओहो त्यहाँ हेर्दा जैसा खुट्टामा परिसकेको छ।
आहा ओहो,
ए हो, ठिक छ ठिक छ, केही हुँदैन
यो
स्ट्रबेरी हो कि यो?
केही हुँदैन।
हजुर स्ट्रबेरी हो।
यहाँ छ ज्वाइँको खुट्टामा,
ल म
अलिकति लागेको छ यता बाहिर यता
ज्वाइँको खुट्टामा परिसकेको छ।
हुन्छ हुन्छ, धुनुपर्ने त।
यो धुनु नै पर्ने।
छोरीले यस्तो गरेर काटेको नि केक अनि त्यही भएर होइन। हुन्छ हुन्छ
ल
अब यो चाहिँ केक, वेलकमको केक भइहाल्यो।
म पनि खुवाइदिने बाबुलाई यो वाला।
खुवाउनु खुवाउनु ल
हुन्छ।
ए छोरी र बाबु यसमा खानु न।
Welcome home.
छोरी र बाबु हो त्यसमा खानु भन्नुभयो पापा यसमा।
Thank you. म खाइदिन्छु,
ल पर्दैन
होइन ठिकै छ।
म खाइदिन्छु।
पर्दैन।
ल मम्मी ल खुवाइदिनु।
खाऊ खाऊ छोरी।
नाति त आमामा बाबासँग खुब खेलाए जस्तो छ त, के हो?
मिठो।
पापालाई अलिकति ल्याउनु
ए ए नाति, ल धन्यवाद धन्यवाद धन्यवाद।
ल, पापालाई पनि मेरो हातबाट,
मेरो तर्फबाट नि पापालाई।
मम्मी मम्मीलाई
Thank you thank you.
मम्मीलाई
मम्मी ल ल,
वाउ, म यहाँ।
ल
यो मम्मी आज एकदमै धेरै एक्साइटेड खुसी हो नि।
ल।
यहाँ बस्नु, म तपाईँलाई खुवाइदिन्छु। भिडियोमा धेरै जस्तो आइरहनु भएको छैन, यो मम्मी एकदम धेरै एक्साइटेड भएर खुट्टा भुइँमा छैन, सो don't mind please. अनि अब चाहिँ हामी यही केकलाई नै उ गर्नेछौँ बिस्तारै बिस्तारै।
मलाई त विशेष गरेर प्रभुलाई धन्यवाद। अनि आज जय साहबलाई आफ्नो स्पेसल गिफ्टसँग भेटाउनु भयो, प्रभुलाई धन्यवाद।
अब आफ्नो एक्साइटेडको खबर गर्नु।
विशेष गिफ्ट जैको प्रभुले आज भेटाउनु भएको छ। प्रभुले दिनुभएको आशिष यो दुई परिवारमा
अब जीवनको सबैभन्दा ठुलो गिफ्ट नै ठुलो गिफ्ट हो, योभन्दा ठुलो गिफ्ट हुँदैन।
सबैभन्दा ठुलो गिफ्ट प्रभुले मेरो नाति दिनुभएको छ, मेरो ज्वाइँ छोरीलाई प्रभुलाई धन्यवाद। विशेष गरेर ज्वाइँ चाहिँ
ल छोरी केक काटेर खाऊ, केक काटेर खाऊ।
आफ्नो यो पहिलो गिफ्टलाई हेर्नको निम्ति पनि उहाँ यसरी आउनुभएको छ अनि प्रभुले सुरक्षित साथ ल्याउनु भयो। प्रभुलाई धन्यवाद। आशिष दिइराख्नु भएको छ, अझै पनि आशिष दिनुहुनेछ। यो परिवारमा कहिले पनि अपुग हुने छैन, प्रशस्ततामा राख्नुहुनेछ। सधैँ आशिष एउटा असल आशिषले तृप्त पार्नुहुनेछ यसरी नै।
आमेन।
हालेलुया,
आमेन आमेन भन्नुहोस्।
हालेलुया।
बाबासँग खुब रमाउँदैछ।
ल बाबालाई भोलि पर्सि विदेशबाट ठुलो ठुलो सामान पठाउनु पर्छ भनेर भन्नु, आमै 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 आँखा चिम गरेको छ यस्तो गरेर,
होइन।
आमै हेर्नु नाक खुम्चाएको छ, पुरै नाक खुम्चाएको छ।
ल फेरि खाऊँ न त सबैजना मिलेर, ल एउटै ठाउँमा काट्नु सबै।
यसको एक्सप्रेसन हेर्नु भिडियोलाई न।
यसको स्टाइल हेर्नु न, माथि
मम्मी
यो चाहिँ उता सानो
यो चाहिँ के रहेछ सर? यो चाहिँ
चक्लेटै हो,
इस्टर ए यो चक्लेट होला,
चक्लेट होइन हौ, यो नरिवल जस्तो लाग्छ मलाई त। यो
टेस्ट गर्नु त एकचोटि, टेस्ट गर्नु तपाईँ।
टेस्ट गरिदिन्छु।
लुगामा लाग्यो, म त मन पर्दैन।
के हड्डी जस्तो पनि होइन,
उता पेपरले पुस्नु न।
के हो?
कुरेकै हो।
Chocolate, white chocolate, white chocolate.
आँखा खोज्छ नि, आँखा फेरि
सानो
खानु न मम्मी तपाईँ पनि, मैले 2-3 वटा चम्चा लिएर आएको छु।
गुलियो पनि भइसक्यो, म्याक्सिमम् भइसक्यो गुलियो।
सो सबैजनाले धेरै माया गरिदिनु होला, मम्मी पनि त्यहाँ सँगै बस्नु होला।
के हुँदैछ मलाई थाहा छैन है। ल आएन
सो फर्स्ट गिफ्ट चाहिँ अनि त्यसपछि फर्स्टमा होइन गिफ्ट चाहिँ, अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ।
लास्टमा त मैले धेरै गिफ्ट पाउने जस्तो छु त।
सो मैले चाहिँ दिन गइराखेको छु, ह्याम्पर गर्न गइराखेको छु फर्स्ट गिफ्ट। सो हात अगाडि बढाउनुहोस् होला, सो आँखा खोलेर Opening सबै तपाईँ आफैले गर्नु, खोलेर हेर्नु, खोलेर हेर्नु।
Okay, thank you.
अन्त दायाँ बायाँ कहीँ नहेर्ने
ओ
अनि उता अगाडि देखाउनु, अनि त्यसपछि हेर्नु, खोलेर हेर्नु, त्यसपछि के देख्नुहुन्छ हजुरले?
ओ पर्स मलाई ठिक्क चाहिएको थियो। Thank you, thank you.
खोलेर हेर्नु, पढ्नु के छ, के लेखेको छ।
उ यहाँ यहाँ यहाँ
ओ
के लेखेको रहेछ?
धन लभ
ओ
सोचेको थिएन मैले। ल
अनि त्यसपछि सबै चेन के छ।
धेरै मन पर्यो, धेरै मन पर्यो मलाई।
अब अर्को
अब अर्को गिफ्ट, आँखा चिम्म,
धन्यवाद,
म आँखा छु, आँखा छु।
फेरि
धन्यवाद।
नै नै म
आँखा छोप ल। अनि सेकेन्ड गिफ्ट is हात अगाडि बढाउनुहोस् होला, अनि त्यसपछि सँगै क्यामेरामा पनि देखाउनु होला गिफ्ट।
ल ल ल।
What's going on? ल खोलिदिनु यसरी यसरी यसरी, पहिला सुरु यसरी यसरी।
खोलिदिएँ है।
पहिले बाबुलाई हेर्दैन।
अनि
ओ
यो बक्स यसलाई उ गरेर यसलाई साइडमा राख्नु।
ओ
त्यसपछि ओपनिङ हुँदैछ, ओपनिङ हुँदैछ।
मेरो नाति पनि रमाउँदैछ।
नाइस, thank you.
कस्तो लाग्यो?
धेरै राम्रो छ।
अब अर्को।
अब अर्को आँखा चिम्म,
अझै छैन
आँखा चिम्म। अब चाहिँ देखाउनु मात्रै, लास्टमा I will wear you हो कि।
लास्टमा त।
देखाउनु सुरुमा चाहिँ अलि अगाडि आउनु त, अलि अगाडि आउनु, अनि त्यसपछि यो चाहिँ देखाउनु, हात अगाडि बढाउनु, अनि this is for you.
ल ल okay, thank you,
What is there? Wow!
thank you, thank you.
अनि त्यसपछि I will wear you. देखाउनु त अगाडि।
अच्छा र लास्टमा मैले सबैभन्दा धेरै गिफ्ट पाएँ।
ल, I will wear you. अब चाहिँ म लगाइदिन्छु ल। ल म लगाइदिँदैछु उहाँलाई, जुन लगाइदिँदा जहाँ लगाइदिँदा पनि हुन्छ, तर अलिक सानो हुन्छ जस्तो लाग्यो मलाई।
कुनमा खोल्नु है, मिल्छ,
ल
ठिक हुँदो रहेछ।
ठ्याक्कै भयो।
वा करेक्ट भएछ है, करेक्ट भएछ है, एकचोटि ठ्याक्कै भएछ।
कस्तो राम्रो रहेछ।
मेरो गिफ्ट कस्तो राम्रो भयो, सबैको खुसीमा खुसी हुन्छ
ल प्रभु धन्यवाद।
ठ्याक्कै
हामीहरू। ठ्याक्कै भयो।
अघि प्लेनमा आउँदा नि ठ्याक्कै एकजनाले यस्तो ल्याएर थियो नि, कस्तो राम्रो, मैले मन परिसकेको थियो नि त। सादा खालको।
आज सबैजनाको एक्सपेक्टेसन्समा चाहिँ
प्रभु धन्यवाद।
Thank you, ल thank you.
Expectation.
जैसे यसो गर्नु त, जैसे यसो गर्नु त,
कस्तो राम्रो चाहियो है।
चट्ट देखिन्छ नि, राम्रो देखिन्छ कि।
साइज पनि ठ्याक्कै भएछ।
ओके
कस्तो फेरि
Thank you.
Okay, गिफ्ट चाहिँ समाप्त भइसकेको छ।
ट्याक्क टाइट भएछ है, कस्तो राम्रो।
धन्यवाद सबैजनालाई। मैले लास्टमा मैले धेरै गिफ्ट पाएँ, विनर म भएँ।
जयको अर्को औँठी चाहिँ कुनमा छिर्छ अब? त्यो छिर्दैन होला त्यो है, अर्कोमा
जुनमा लाउँदा नि हुन्छ,
त्यसमा
पाले
छिर्छ, छिर्दैन होला नि, छिर्छ।
छिर्छ
ए
होइन, जबरजस्ती नगर्नु, फेरि
टाइट हुन्छ नगर्नु
छिर्छ छिर्छ तर
ननिस्केला बाबु।
अर्को हातमा हाल्नु चाहिँ एकचोटि हो, त्यसमा चाहिँ
होइन। हजुरलाई जुन लाउनु मन छ हो त्यो गर्दा नि हुन्छ, त्यसो गर्दा नि हुन्छ।
त्यसो गर्दा पनि हुन्छ।
त्यसो गर्दा हुन्छ।
यहाँ छिर्नु त छिर्छु।
ल ओके गाइज, औँठी पनि मिलिसकेको छ।
ओके, thank you.
मलाई त एकदम धेरै डाउट भइराखेको थियो।
विशेष गरी मेरो बुढीलाई धेरै धेरै धन्यवाद, मैले कतिवटा गिफ्ट पाइरहेको छु।
So I am really happy today.
ओइ नाति, ओइ नाति, ल बाबासँग अब, ल बाबासँग, ल अब बाबासँग, ल ल
ल बाबासँगै आउँसँगै ह्यान्डसम मान्छे अनि बाबासँगै बस्छ नि है।
So yes guys, अनि आजको भिडियो चाहिँ यति नै रह्यो। सबैजनालाई होइन आफ्नो गिफ्ट पाइसकेको छ, अनि त्यसपछि म पनि सबैजनाको खुसीमा सामेल भइदिएँ। So I am also happy today. अनि त्यसपछि आजको भिडियो चाहिँ यस्तै नै रह्यो।
हेलो मम्मी,
कस्तो लाग्यो हजुरलाई कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला। Please do like, share, comment and subscribe to my channel.
subscribe गरिदिनु होला।
अनि त्यसपछि so yes guys, this much for today and thank you for watching this video. Love you guys. Bye bye.
Bye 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 bye
Bye bye. Bye bye.
bye bye छोरो पनि बाई बाई।
bye bye bye.